दर्शकबिन, आज आफूलाई गुरु बताउने, विशेष गरी भविष्यवाणी र सामाजिक रूपमा पनि कार्य गरेको बताउने पुष्कर खतिवडा नामक गुरुलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।
सर्वाङ्ग स्नानं फलं समर्पयामि यमाय नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव
प्रहरी वृत्त महाराजगञ्जले आज उनलाई यम पूजा अथवा यम यज्ञ गरिरहेको अवस्थामा यज्ञ स्थलबाटै नियन्त्रणमा लिएको प्रहरी वृत्त महाराजगञ्जले जनाएको छ। प्रहरी परिसर काठमाडौँका प्रवक्ताका अनुसार उनलाई अब मुद्दा चलाइने भएको छ। उनले विभिन्न नेताहरूको फोटोलाई यज्ञमा होमादि गर्ने भन्दै यज्ञमा पोल्न तयार भएका थिए र यस्ता किसिमका अराजक गतिविधि भएको भन्दै प्रहरीद्वारा यी पुष्कर खतिवडालाई नियन्त्रणमा लिएको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यस्ता गतिविधिहरू किन यसरी प्रदर्शन हुँदैछ? गुरुका आवरणमा अपराधको ठुलै जन्जाल त बनेको छैन। यो सञ्जालले पनि यतिखेर भने चर्चाको शिखर चुमेको छ। पुष्कर खतिवडा तिनै हुन् जसले विभिन्न किसिमका अड्कलबाजी गर्दै भविष्यवाणी समेत गर्ने गरेका छन्। उनका भविष्यवाणी मात्र होइन, उनी राजनीतिमा पनि पोख्त रूपमा यस्तो हुन्छ, उस्तो हुन्छ, राजा यति सालभित्र आउँछ भन्दै विभिन्न मितिहरू पनि तय गर्ने गरेका पात्र हुन् पुष्कर खतिवडा। पुष्कर खतिवडा तिनै हुन् जसले भनेका थिए 2078 सालभित्र राजा नआए आफूले यो पेसाले छोड्ने घोषणा गरेका तिनै पुष्कर खतिवडा हुन्, जसले पछि फेरि समयावधि बढाएर 80 सालभित्र राजा नआए भने आफूले यस्ता भविष्यवाणी नगर्ने घोषणा गरेका थिए भने पछि फेरि भन्दै थिए उनले अब भने फेरि 2083 सालसम्म राजा आउने उनले ठोकुवा गरेका थिए। मनघन्ते कुराहरू गर्दै भविष्यवाणी गर्दै हिँड्ने पुष्कर खतिवडा भने नेताहरू लगायत विभिन्न व्यक्तिहरूको फोटोलाई आत्मदाह गराउने अथवा उनलाई पोल्ने क्रम गरेपछि भने प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ र अहिले उनलाई प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखिएको छ। सन्त महन्त गुरुजनको पोसाक अथवा गेरुवा वस्त्र धारण गरेर यिनीहरूबाट अपराधको सञ्जाल ठुलै बन्दैछ। किन धर्मलाई व्यापार गराइँदैछ? धर्ममाथि किन यति किसिमका घृणित कार्यहरू गरिरहेका छन्? यसको प्रश्नको जवाब पनि यतिखेर खोज्नुपर्ने बेला भएको छ। यतिखेर धर्मको आवरण लिँदै विभिन्न अपराधका सञ्जालहरू बनिरहेको समाचार त एकपछि अर्को गर्दै तमाम आइरहेकै छन् र यो पछिल्लोचोटिको यो घटनालाई सहज रूपमा किमार्थ लिन सकिँदैन भन्छन् सूत्रहरू। विशेष गरी धर्म, संस्कृति र संस्कारका विरुद्ध यस्ता किसिमका गतिविधि भइरहनु र यस्ता किसिम बढिरहनुलाई पनि निश्चय नै सही मार्ग भने पक्कै लिन सकिँदैन। धर्मको आवरण लिँदै धर्ममाथि व्यापार बढिरहेको छ, धर्मलाई विभिन्न आवरण दिँदै अपराध बढिरहेको छ। हुने नहुँदो भविष्यवाणी गर्ने अनि अड्कलबाजीहरू गर्ने उनले भनेका थिए। कोटी होम सञ्चालकलाई प्रहरीले पक्राउ गर्छ र थुन्छ। यो भनिरहेका घोषणा गरेका व्यक्ति स्वयं नै उनले गलतको अपराधको कारणले आफै प्रहरी नियन्त्रणमा पुगेका छन्। प्रस्तुत छ यसै विषयमा तयार गरिएको यो रिपोर्ट।
विकराल भैरवाय ज्वालाक्ताय मल शत्रु दह दह हन हन पच पच उन्मूलय उन्मूलय ओम ह्रीं ह्रीं रू फट ओम। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं क्लीं स्वाहा ठ स्वाहा। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं क्लीं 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 ठः स्वाहा। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः। ओम यमायै नमः। ल यसो धूप, यो धूप बालिदिउँ, त्यहाँ धूप होला। ओम धुरसि ध्रुव ध्रुवन्तं ज्योष्मान् ध्रुवतितन् वयं ध्रुवाम देवा नमसि बन्नितमगुं सस्नितम। शङ्ख पनि बजाइदिउँ न ल, शङ्ख घण्टा बजाइदिउँ। हजुर, बत्ती त्यहाँ आउँदैन, त्यहाँ आउँदैन, भित्रै हाल्नुपर्छ। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम नमः, ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः। यसो पानी समाउनु त। पुनश्च पूर्वोच्चारित संकल्प सिद्धिरस्तु कृतकृतैतद् अद्य दिन विशेषतः दुष्टः शासकाः सर्वे अन्त्यर्थं हेतवे मृत्यर्थं हेतवे श्री यमराज पूजनं च अहं करिष्ये। पूजनः समापनम् अहं करिष्ये तथा च वयं करिष्यामहे। यसो त्यो तिलानी पनि उता छर्किदिनु। ओम स्वस्ति स्वस्ति स्वस्ति। अब हामी हवन गर्छौँ। सर्वाङ्ग स्नानं फलं समर्पयामि यमाय नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव राखिरहनु त गुरु एकैछिन ती यम पुरतस्तव तेन मे सफला वाप्ति भवेत् जन्मनि जन्मनि। ओम तिलाञ्जवान् समर्पयामि यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। एकै सेकेन्ड ल। श्री परमात्मने नमः। दुर्वाङ्कुरान् समर्पयामि श्री परमात्मने नमः। बिल्वपत्रं समर्पयामि श्री यमाय नमः। ओम श्री बिल्वपत्रं समर्पयामि। शर्करान् समर्पयामि। शक्कर चढाइदिनु। शर्करान् समर्पयामि। ओम श्री यमाय नमः। मधुभावेन पुनः शर्करान् समर्पयामि। घृतं घिउ घृतं मिमिषि घृतमस्यनि सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं सरीसृपान् अपसर्पन्तु ये भूता ये भूता। त्यहाँ बेसार पनि छ गुरु। अपसर्प बिचको बट्टामा। ओम श्री चढाइदिनु। हरि ओम यमाय नमः। यहाँ उयो लुवाङ सुकमेल पनि छ उयो बट्टामा चढाइदिनु। हरि ओम श्री यमाय नमः। ओम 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 यमायै नमः। हातमा फुल लिएर नमस्ते गर्नु त। हरि ओम। हरि ओम यमाय त्वा मखाय त्वा सूर्यस्य त्वा तपसे देवस्त्वा सविता मध्वानक्तु पृथिव्या सह सगुं स्पृशस् पाहि अरचिरसि शुचिरसु तपोसि स्वाहा। ओम यमायै नमः। राखिदिनु त। त्यो इन्द्रजाल यता दिनु ल मलाई। हो त्यहाँ राखिदिँदा हुन्छ। हो मलाई उयो पुस्तक यता तानिदिनु ल गुरु। इन्द्रजाल। गुरु तिलले नि त्यो कालोमा म मन्त्र पढिरहन्छु, तिलले त्यो कालोमा पूजा गरिरहनु ल। ओम ओम श्री म मन्त्र पढ्छु, पढिरहनु न। ओम नमो काल भैरो कालिका तिर चढाइरहनु। तिर मार तोड भैरी छाती घोट हात काल जोकाड बत्तीसी दान्ती यदि यह न चले तो नो खरी योगिनी का तीर छुटे मेरी भक्ति गुरु की शक्ति फूर मंत्र ईश्वर वाचा। ओम हुम हुम फट स्वाहा। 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 ओम ऐं ह्रीं महा महाविकराल भैरवाय ज्वाला रक्ताय मलशत्रु दह दह हन हन पच पच उन्मूलय उन्मूलय। ओम ह्रीं ह्रीं हुम फट स्वाहा। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं क्लीं ठः स्वाहा। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे ओम क्लीं क्लीं स्वाहा। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे ओम क्लीं क्लीं स्वाहा। ओम हुम हुम फट स्वाहा। ओम हुम हुम फट स्वाहा। ओम ऐं ह्रीं महा महाविकराल भैरवाय ज्वालाक्ताय मल शत्रु दह दह हन हन पच पच उन्मूलय उन्मूलय। ओम ह्रीं ह्रीं रू फट ओम। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं क्लीं स्वाहा ठ स्वाहा। ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं क्लीं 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 ठः स्वाहा। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः स्वाहा। ओम यमायै नमः। ओम यमायै नमः। ल धूप, यो धूप बालिदिउँ, त्यहाँ धूप होला। ओम धुरसि धुर्व ध्रुवन्तं ज्योष्मान् ध्रुवतितन् वयं ध्रुवाम देवानमसि बन्नितमगुं सस्नितम। शङ्ख पनि बजाइदिउँ न ल, शङ्ख घण्टा बजाइदिउँ। हजुर, बत्ती त्यहाँ आउँदैन, त्यहाँ आउँदैन, भित्रै हाल्नुपर्छ। ओम यमाय नमः, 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 ओम यमाय नमः। यसो पानी समाउनु त। पुनश्च पूर्वोच्चारित संकल्प सिद्धिरस्तु कृतकृतैतद् अद्य दिन विशेषतः दुष्टः शासकाः सर्वे अन्त्यर्थं हेतवे मृत्यर्थं हेतवे श्री यमराज पूजनं च अहं करिष्ये। पूजनः समापनम् अहं करिष्ये तथा च वयं करिष्यामहे। यसो त्यो तिलानी पनि उता छर्किदिनु। ओम स्वस्ति स्वस्ति स्वस्ति। अब हामी हवन गर्छौँ।